को हुन् केपी ओली भन्ने विषयमा चाहिँ एउटा कृषि विज्ञान र पशुपालन भन्ने फेसबुक पेजबाट चाहिँ एउटा लेख लेख्नु भएको छ। म तपाईहरूलाई त्यो लेख जस्ताको तस्तै प्रस्तुत गर्दैछु। उहाँ लेख्नुहुन्छ, केपी ओलीले धर्मप्रसाद ढकाललाई टुक्रा टुक्रा पारेर हत्या गरेका थिए। को हुन् केपी ओली? गरिब निम्न मध्यमवर्गीय परिवारमा बुबा मोहन प्रसाद र आमा मधुमाया ओलीको सुपुत्रका रूपमा जन्मिएका प्रधानमन्त्री ओली अति नै घमण्डी, लुछो, छुच्चो अनि दरिद्र स्वभावको र आफूले भनेको हुनुपर्ने र मान्नै पर्ने, नमान्नेलाई सिद्ध्याउने स्वभावका थिए। पूर्वी पहाडी जिल्ला तेह्रथुमको आठराई स्थित युवा गाउँको साधारण किसान परिवारमा 2008 साल फागुन 11 मा जन्मिनुभएका ओली 4 वर्षको उमेरमै मातृ स्नेहबाट विमुख हुन पुगेका थिए। हजुरआमा रमादेवी ओलीको पालन पोषणमा हुर्किएका ओलीले बालक छँदा उनले हजुरआमालाई समेत पिट्ने काम गर्थे। पढाइ त्यति राम्रो पनि थिएन र राम्रो गर्ने मौका पनि पाएनन्। उनले गाउँमा 8 कक्षासम्म अध्ययन गरेका थिए। साथै उनले ग्रामीण किसान परिवारमा गरिने सबै काम गरेका थिए। केपी ओलीको बाल्यकाल एकदम गरिबले ग्रस्त र उनको बाल्यकाल ठिक ढङ्गले पालन पोषण भएको थिएन। केपी ओली रामनाथ दाहालको घरमा गोठालो हुनुहुन्थ्यो र उहाँको शिक्षा पनि त्यहीँबाट सुरु भएको थियो। जब उहाँ रामनाथको घरमा गोठाला बस्दाको पीडा सत्ता बाहिर हुँदा लुकाएर राख्नुहुन्छ र सत्तामा आएपछि विपक्ष र कम्युनिस्टको नाम लिएर जनतालाई दमन गर्नुहुन्छ। केपी ओली विक्रम सम्वत 2028 सालमा मेची कोशी प्रान्तीय कमिटीले झापा विद्रोहको नेतृत्व गर्यो। त्यसको मूल उद्देश्य धनी र सामन्तवादका विरुद्ध निर्णायक सङ्घर्ष गर्नु थियो। सामन्तवादका विरुद्धको सङ्घर्षमा तत्कालीन कम्युनिस्टहरूले सामन्त र जमिनदारहरूमाथि भौतिक र राजनीतिक कारबाही गरेका थिए। तर त्यसमध्येका एक नेता केपी शर्मा ओलीको उदण्ड, घमण्डी र गुडा स्वभावका कारण विद्रोह व्यक्ति हत्यामा केन्द्रित भएको थियो। 2029 सालमा झापाका धर्मप्रसाद ढकाललाई सुतिरहेको अवस्थामा 35 पटक खुकुरी प्रहार गरेर टुक्रा टुक्रा पारी हत्या गरिएको थियो। त्यसको प्रमुख योजनाकार नै केपी शर्मा ओली थिए। त्यतिबेला उनी 22 वर्षका युवा थिए। निदाएका ढकाललाई ओली नेतृत्वको टिमले खुकुरीले छप्काएर हत्या गरेको थियो। झापा विद्रोहका क्रममा ओलीले सामन्तवादका विरुद्ध राजनीतिक सङ्घर्ष गर्ने, प्रचारात्मक कार्य गर्ने, जनतालाई सङ्गठित गर्ने काम मात्र गरेनन्। अरू अनुमान र आफूलाई मन नपर्ने रिसी भएका सोझा किसान, निहत्या नागरिकको हत्या गर्ने र पार्टीको नाममा पैसा उठाएर खाने गर्थे, जसमध्ये एक गरिब किसान धर्मप्रसाद ढकाल पनि एक थिए। पछि ओली ज्यान मुद्दा लाग्ने डरले उनी मोहन चन्द्र अधिकारीसँग भागेर भारतका विभिन्न सहर घुम्न र काम खोज्न गए। काम खोजे भने जस्तो काम पाएनन्। फर्केर पश्चिम नेपालको बारा जिल्लाको कुनै गाउँमा मोहन चन्द्र अधिकारीसँगै आए। हत्यारा केपी ओली नेपाल आएको प्रशासनले थाहा पायो। संयोगवश एउटा गाउँबाट अर्को गाउँ जाने क्रममा मोहन चन्द्र अधिकारी समातिए। त्यसपछि खड्क ओली पनि गिरफ्तारीमा परे। त्यसपछि उनले ज्यान मुद्दामा 14 वर्ष जेलमा बिताए। अहिले भन्छन्, म देश र जनताको लागि 14 वर्ष जेल बसेको। वास्तविक उनी धर्मप्रसाद ढकाल हत्या गरेर जेल बसेका थिए। 22 वर्षकी उमेरमा जेल परेका कारण ओलीलाई औपचारिक शिक्षा लिने अवसर जुरेन। ओलीमा मार्क्सवादी दर्शन, मार्क्सवादी अर्थशास्त्र, समाजवादी दृष्टिकोणको कुनै ज्ञान नहुनु र पूर्वीय साहित्यको ज्ञान हुनुमा त्यही नै मुख्य कारण थियो। तपाईँलाई के लाग्छ, केपी शर्मा ओली हत्यारा नै हुन् त? के उनले चाहिँ धर्मप्रसाद ढकालको हत्या गरेकै हुन् त? तपाईँलाई के लाग्छ? आफ्नो अमूल्य विचारहरू तल कमेन्टमा दिनुहोला। अनि तपाईँलाई चाहिँ केपी शर्मा ओली कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि पनि यस्तै रमाइलो अरू भिडियोहरू न्युज लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।